हामीलाई दिनुभयो। विशेष मण्डलीको फिक्री गरिकन, पोखरामा आत्मिकी खाँचो देखिकन, जसरी तपाईँले पोखरेली युथ कमिटीहरू गठन हुने अनुग्रह दिनुभयो र विशेष त्यहाँका सबै सदस्यहरू, विशेष भाइ प्रशान्त लगायत अरू सबै ठुलो टिम मिलेर धेरै महिनादेखि प्रार्थना गरेर उहाँहरूले प्रभु मण्डलीलाई सशक्त पार्ने, सुसज्जित पार्नको लागि एउटा बोझ देखेर तपाईँ परमेश्वरमा भर परेर यसरी ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ। र यो कार्यक्रम आयोजना गर्न सजिलो छैन। यहाँ धेरै कुराहरू मिल्नुपर्छ, धेरैजनाको विचार मिल्नुपर्छ, धेरै स्रोत साधनहरू चाहिन्छ। र यी सबै कुरामा तपाईँको बल तपाईँले दिनुभएको होस् प्रभु। उहाँहरूको परिश्रमलाई तपाईँले इनाम दिनुभएको स्वर्गबाट र धेरै फल फलाउन सकेको होस् यो कन्फरेन्सले। र यस कन्फरेन्समा सङ्गीत र गीतद्वारा तपाईँ परमेश्वरलाई आराधना गर्ने टोली तपाईँले खटाउनु भएको छ। नेपाल गस्पल टिमलाई तपाईँको हातमा राख्छौँ प्रभु। उहाँहरूलाई जुन चाहिँ आफ्नो वरदान र सिप उत्कृष्ट दिएर, एक्सलेन्ट गरेर, बेस्ट लगानी गरेर तपाईँ परमेश्वरलाई महिमित पार्ने, तपाईँको महिमालाई म्याग्निफाई गर्ने ठुलो सभाको बिचमा उहाँहरूले जमर्को लिनुभएको छ र अभ्यासमा हुनुहुन्छ। प्रभु, उहाँहरूको मनभित्र भएको सबै त्यो भिजन, त्यो 2 दिनमा यसरी बेस्ट प्रभुको लागि म बजाउँछु, गाउँछु भन्ने जुन उहाँहरूको भित्र त्यो एउटा ड्रिम छ, एउटा भिजन छ प्रभु, त्यसलाई सफल तुल्याइदिनु, त्यसलाई सुन्दर, त्यसलाई प्रभावकारी तुल्याइदिनु भएको होस् र उहाँहरूको यत्रो हप्ताहरूको, महिनाको मेहनतलाई तपाईँ परमेश्वरले प्रभु पुरस्कृत पार्नुभएको होस् स्वर्गबाट। र उहाँहरू यस कन्फरेन्समा मात्रै होइन, आउने दिनहरूमा पनि टिममा हुँदा या एक्लै हुँदा आफ्नो वरदान, सङ्गीत, यी सबै क्षमताहरूले, दक्षताले तपाईँ परमेश्वरको लागि तपाईँको महिमाको चर्चा गर्न, उत्कृष्ट दिन, नेपालमा फरक पार्न, पोखरामा धेरैको जीवनलाई छुन तपाईँले उहाँहरूको जीवनलाई प्रयोग गर्नुहोस्। र फेरि पनि अक्टोबर 21, 22 को यो youth conference, annual youth conference तपाईँको हातमा राख्छौँ। हामी सबैजनालाई आफ्नो महिमाको लागि, आफ्नो राज्यको नाफाको लागि, तपाईँको फाइदाको लागि हामीले प्रयोग गर्नुहोस्। हामी तयार छौँ, हामी हाजिर छौँ। हाम्रो जीवनहरूलाई लिनुहोस् र चलाउनुहोस् र भरपुर महिमा लिनुभएको होस्। धन्यवाद यस समयको लागि येशू प्रभुको नाममा।
आमेन। आमेन।
हुन्छ, thank you so much दाइ। र व्यक्तिगत हामीले हजुरलाई याद गरिरहेका छौँ प्रार्थनामा र यस आराधना झुन्डको लागि पनि हजुरले याद गरिदिनु।